राज्यले उद्योगको संरक्षण गर्नुपर्छ, यो कुरामा हाम्रो सहमति छ। उद्योगीहरूले आफूले उत्पादन गरेको उत्पादन मूल्यको चाहिँ निश्चित प्रतिशत नाफा लिएर, अहिले त भन्नु मिलेन कालोबजारी, हिजोसम्म हामीले भन्थ्यौँ कालोबजारी भनेर, अहिले त सरकारले विधेयक लिएर आएर कालोबजारी गर्ने छुट त दिइसकेको अवस्था छ। अब आज म कालोबजारी त भन्दिनँ, अत्यधिक रूपमा चाहिँ सिमेन्टको मूल्यवृद्धि भयो, उहाँले समायोजन गर्नुभयो, मूल्यवृद्धि गर्नुभयो, तर उत्पादन कटौती गरेर अहिले सिमेन्ट प्राप्त गर्ने अवस्था पनि भएको छ, भएन। किनभने हामीले सिजनमा कार्तिक महिनासम्म चाहिँ असारदेखि कार्तिक महिनासम्म यो सरदर सिमेन्टको मूल्य 400 रुपियाँदेखि 500 रुपियाँ उद्योगमा थियो। अहिले एकदमै न्यून भएको उद्योगको मूल्य 630 रुपियाँ होला अहिले उहाँले भन्नुभयो, र अधिकतम 838 रुपियाँको बिल काटेको उद्योगकै मैले बिल काटिरहेको छु। मैले यो कुनै उद्योगभन्दा बाहिरको कुरा गरिरहेको छैन, उद्योगकोमा यत्रो रकम लिएको अवस्था छ। गत वर्षसम्म पनि सिमेन्टको कार्टेलिङलाई रोकेको थियो, यो वर्ष उहाँहरूले हुङ्सीलाई पनि प्रभावित गर्न सफल हुनुभयो र आज हामीले सिमेन्टको मूल्यमा चाहिँ दोब्बर वृद्धि खेपेकै छौँ। यदि त्यो सही छ भने 77 जिल्लामा जिल्ला दर रेट आउँदै गर्दाखेरि काठमाडौँमा डेलिभरी रेट 580 रुपियाँ कायम भएको छ भने आज 1000 रुपियाँ पुग्दै गर्दाखेरि त्यसको पुनर्मूल्याङ्कन किन हुँदैन? यदि यसै गरेर पुनर्मूल्याङ्कन गर्ने हो भने राज्यको विकास निर्माणको लागत कति बढेर जाने? एउटा सामान्य घर बनाउने 80 लाखको घर बनाउनेलाई अहिले 15 लाख रुपियाँ अतिरिक्त खर्च आएको छ एउटा सामान्य उपभोक्तालाई भन्दाखेरि यसरी अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्न मैले पाइनँ, अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ। लगभग मैले 75% भन्थेँ, अब आज मसँग प्राप्त भएको डाटाले त्योभन्दा पनि माथि पुगेको अवस्था छ। अब हामीले त्यो नै हाम्रो नियति हो भने र राज्यले मङ्सिर 18 गते मान्य मन्त्रीज्यूको रोबरा भएको कुराको विषयमा आज हामी माघको 9 गते पनि छलफलमै छौँ भने यो त प्रोलङ गरेर जति सक्छ अवधि थप गरेर उहाँहरूलाई चाहिँ राज्यबाट संरक्षण भएको छ म भन्दैछु। आज पनि हामी छलफलै गरिरहेछौँ। यो छलफलै गर्ने भने जति दिन उत्पादन चाहिँ उहाँहरूले बढीमा बेच्न सक्छ, बेच्ने समय चाहिँ उहाँहरूलाई उपलब्ध गराएको छ। यस्तो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। एउटा नेपाली नागरिकको हिसाबले, एउटा व्यवसायको हिसाबले हामी चाहिँ यो राज्यसँग, सरकारसँग हामी अभिभावकत्व ग्रहण गरिदिनु पर्यो। हामीलाई यस्तो समस्या परेर मान्य मन्त्रीज्यूलाई हामीले उजुरी हाल्यौँ, उहाँले बोलाउनु भयो, उहाँसँगै बसेर छलफल भयो र छलफल 18 गते, मङ्सिर 18 गते भएको छलफल पछि चाहिँ अझ थप सिमेन्टको मूल्य 100 रुपियाँ बढेको छ। त्यसपछि पनि 100 रुपियाँको हाराहारी सिमेन्टको मूल्य बढेको छ। भन्दा यसरी सिमेन्टको मूल्यहरू बढ्दै जाँदाखेरि हामीलाई चाहिँ एकदमै ठुलो समस्या परेको छ। उहाँहरूले भनेको एक दुईवटा कुरा जुन यो लोड सेडिङको कुराहरू छ भने लोड सेडिङलाई पर्ने भार कति हो, त्यो साँच्चै नै लोड सेडिङ भएको छ भने राज्यले किन बिजुली निर्यात गर्छ हाम्रो उद्योगीहरूलाई चाहिँ बढी मूल्यमा चाहिँ लागत मूल्य बढाउने गरेर, यो सबै कुरा त राज्यले ध्यान दिनु पर्यो। र आम रूपमा सामान्यभन्दा सामान्य व्यक्ति पनि यसबाट प्रभावित भएको छ, ठुला ठुला परियोजनाहरू पनि प्रभावित भएको छ। राज्य अहिले भइरहेको योजनाहरूलाई कार्यान्वयन गर्न असक्षम भइरहेको छ। 6.5 अर्बका योजनाहरू हामीसँग सम्झौता गरेको छ, कतैबाट पनि त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्न सक्ने कोषहरू उपलब्ध हुने हामीले देखेको छैन। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ जति पनि निर्माण उद्योगीहरूलाई सामग्रीहरू प्रदान गर्नुभएको छ, पक्कै पनि उहाँहरूले भन्नु कुरा यसमा चाहिँ सत्यता छ कि उहाँहरूको चाहिँ बाँकी बक्यौता उठाउन निर्माण उद्योगीलाई धेरै नै बाँकी छ। भन्दाखेरि एउटा निर्माण उद्योगीसँग बाँकी बक्यौता उठाउन बाँकी रहेको चाहिँ आम उपभोक्तालाई त्यसको मार पर्ने। हिजो हामीले कम्पिटिसनमा चाहिँ 300-400मा बिक्री गऱ्यौँ भनेर भन्दै गर्दाखेरि आज त्यसको पूर्ति गर्नको लागि पनि हामीले मूल्य समायोजन गरेका हौँ भनेर भन्दै हुनुहुन्छ। भन्दा यो कानुन त सही छ कि गलत छ लेखा समितिले ठहर गरोस् र यस्तो किसिमले अमानवीय हिसाबले चाहिँ अहिले जुन मूल्यवृद्धि भएको छ त्यो मूल्यवृद्धिमा चाहिँ सबैको ध्यान आकर्षण होस् र यसलाई हिजोकै दिनबाट कति मूल्यवृद्धि भएको छ त्यसलाई चाहिँ रिफन्ड हुने गरेर चाहिँ निर्णय गरियोस् भन्ने मेरो अनुरोध छ।
असाढ महिनामा निर्धारण भएको सिमेन्टको मूल्यमा हामीले चाहिँ थोरै वृद्धि गर्ने, त्यसै गरी निर्माण व्यवसायीहरूले त्यस कुरामा चाहिँ सहमति जनाएको र अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फ्लेजमा हामी उत्पादन गर्छौँ, लोड सेडिङ यद्यपि छ तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो र आज यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र फेरि चाहिँ हिजोको बिन्दुमा जहाँ हामी चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडै यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारोले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका। त्यसो हुँदाखेरि बिलिङमा चाहिँ केही त्यस्ता विषयहरू पनि देखिएका छन्। अर्को चाहिँ उदयपुर र हेटौडा हाम्रो प्राइसिङको कुरा पनि मान्यज्यूहरूले उठाउनु भएको थियो। यसमा चाहिँ अहिले हामी चाहिँ उदयपुर हेटौडा फुल फ्रेजमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ। यो मैले सम्मानित यो समितिमा सभापतिज्यू मार्फत जानकारी गराएँ र यसलाई हामी यथोचित फेरि पनि धेरै थुप्रै मैले भूमिका बान्नुभन्दा पनि मान्यज्यूहरूका विषयहरू कतिपय विषय सरकारसँग योभन्दा बाहेकका विषयहरू छन्, अध्यादेशसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाबको पनि माग भएको छ। मलाई लाग्छ कि हामी 7-10 दिनमा चाहिँ सदनको पनि सरकारले आह्वान गरिसकेको छ। सम्मानित सभामा संसदमा चाहिँ पार्टीका विचारहरू, मान्यज्यूहरूका विचारहरू, सरकारका अध्यादेशमाथिका प्रश्नहरू त्यहाँ पक्कै पनि त्यसमा पैरवी हुनेछन्, छलफल हुनेछन्, मतहरू हुनेछन्। सरकारले यो कुरालाई आवश्यक ठानेरै त्यो ल्याएको हो। यसमा चाहिँ संसदमा बढी यो विषयले प्रवेश पाउनेछ र त्यहाँ चाहिँ यसको जवाबको माग पनि होला भन्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अहिले भुक्तानीसँग जोडिएको विषय, निर्माण व्यवसायहरूको भुक्तानीको विषय पनि थुप्रै भुक्तानीहरू विगत सरकारको दायित्व अहिलेको सरकारमा थोपरिएको छ, त्यो सर्दा सर्दै आएको छ। त्यो हुँदा पनि थुप्रै दायित्वहरू भुक्तानी त्यो चाहिँ भइसकेका पनि छ, केही बाँकी पनि छ, केही हिसाब मिलान गर्नुपर्ने भ्याटसँग सम्बन्धित विषयहरू पनि रहेको छ र सरकारको कमिटमेन्ट हामी चाहिँ विगतको भुक्तानीलाई यो आर्थिक वर्षमै रापसाप गर्छौँ, त्यो भुक्तानी हामी पुरापुर गर्छौँ भन्ने सरकारको कमिटमेन्ट छ। त्यो कुरा पनि म यो सम्मानित समितिमा राख्न चाहन्छु। अर्को जिल्ला दर रेटसँग जोडिएको विषय त्यतिखेर खास गरी सरकारले सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूले साउन महिनामा नयाँ आर्थिक वर्ष प्रारम्भ हुँदाखेरि त्यतिखेर तीनवटा जो पाइकमा पर्छन् उपलब्धता हुन्छ, त्यहाँ चाहिँ सिमेन्ट उत्पादकसँग कोटेसन माग्छ, उहाँहरूले प्राइसिङ दिनुहुन्छ, त्यो प्राइसिङको आधारमा दर रेट कायम हुन्छ। त्यो दर रेटभित्र पनि 10% आसपासमा चाहिँ लागत कस्ट बढ्यो भने यति चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने पनि काउजहरू राखेको हुन्छ। हामी यही सेरोफेरोमा 10-15 कति सकिन्छ। आज जो 50%, 60% या 75% सम्मको मूल्य वृद्धि भन्ने छ, यो अहिले पनि होइन, सत्य होइन। यसमा मन्त्रालयले अत्यन्त निगरानी गरेको छ। कार्टेलिङको विषय, अभावको विषय या यो चाहिँ हामीले आम उपभोक्तासम्म पुग्दाखेरि सिमेन्ट उद्योगबाट ढुवानी हुँदा डिलरसम्म पुग्दा, डिलरबाट अझ चाहिँ उपभोक्तासम्म पुग्दाखेरिका केही उत्पादक सङ्घले पनि राखेका छ। ढुवानीमा केही मूल्यवृद्धि चाहिँ भएकै देखिन्छ। अनि कोइला हामी आयात गर्छौँ, त्यसमा पनि थोरै मूल्यवृद्धि भएको देखिन्छ। खास गरी यो लोड सेडिङले पनि उत्पादनमा केही प्रभाव चाहिँ पारेको छ। अब यो कम बेसी कति छ यसको तथ्य अवश्य आउनेछ र यसलाई चाहिँ हामी फेरि न्यूनीकरण गर्ने कुरामा पनि सरकारको आवश्यक तयारी गर्ने कुरा, लोड सेडिङ मुक्त गर्ने कुरा, त्यसमा अरू आवश्यक प्रक्रियाहरू सरकारले अगाडि बढाउँछ। र अहिले पनि पछिल्लो जानकारी हाम्रो चाहिँ अप्पर तामाकोशी जो हिजो क्षतिग्रस्त भएको थियो त्यो पुनर् त्यसको मर्मत सम्भार भइसकेपछि अझ हाम्रो लोड सेडिङलाई मुक्त गरेर विशेषतः उद्योग जो अत्यावश्यक उद्योगभित्र पर्ने अवस्थामा आएको छ जो सिमेन्ट उद्योग, यसलाई चाहिँ हामीले बरु अरू ठाउँमा कटौती गरेर पनि उत्पादनमा हामीले चाहिँ लोड सेडिङ मुक्त गरेर अगाडि बढ्ने कुरामा सरकारको प्राथमिकता छ। गत वर्षको बजेटले पर्याप्त बजेट छुट्याएको थिएन, यो शीर्षकमा 90 करोड थियो, त्यो हामीले दियौँ, विगतको दायित्व बाँकी थियो। अहिले पनि 1 अर्ब 19 करोडको आसपासमा यो शीर्षकमा बजेट छ, यो पनि पर्याप्त छैन। हामीले सबै निर्यात अनुदान दिने हो भने झन्डै 3.5 अर्ब निर्यात अनुदानमा खर्च हुन्छ, त्यो पनि अहिलेसम्म दिएको अभ्यास भनेको 4% आसपासमा, त्योभन्दा बढी चाहिँ दिएको छैन। हामीले चाहिँ लागत हेरिकन दिने भनेका छौँ, 8% पनि जाने भनेका छौँ। तर अहिले चालु आर्थिक वर्षको बजेट बनाउँदाखेरि पनि मैले मन्त्रालयमा को तर्फबाट अर्थमन्त्रीज्यूसँग राखेको थिएँ कुराकानी, यसलाई या त चाहिँ दिने हो भने सरकारको कमिटमेन्ट पुरा गरौँ, जति बाँकी छ यो आर्थिक वर्षमा जति हुन्छ टेन्टेटिभ त्यो अनुसारको बजेट राखौँ। त्योभन्दा पनि बजेट अहिले चाहिँ मैले भने 1 अर्ब 19 करोड समथिङ लाखको फिगरमा चाहिँ त्यो आसपासमा छ। त्यसो हुँदाखेरि यो हामीले चाहिँ अनुदान दिइरहेको र अर्को चाहिँ अहिले निर्यात भइरहँदा पनि खास गरी छिमेकी मुलुक भारत, त्यहाँको चाहिँ यो ब्युरो अफ त्यो BIS भन्छ उनीहरूले, स्ट्यान्डर्डको कुरालाई हामीले पछिल्लो पटक हाम्रो NS जस्तै उनीहरूले चाहिँ BIS भन्छ, यो विषयमा पटक पटक हामीले छलफल पनि गरेका छौँ। र अस्ति मात्रै नेपाल र भारतको तर्फबाट IGC बैठक हाम्रो वाणिज्य सचिव गोविन्द बहादुर कार्की उहाँको र भारतको वाणिज्य उद्योग सचिवको नेतृत्वमा हामीले चाहिँ ठुलो सङ्ख्यामा 20 जना हामी, 20 जना उहाँहरू सहितको यो झन्डै 4 वर्षदेखि हुन नसकेको यो बैठकको पनि आयोजना गरौँ। त्यो बैठकमा यो विषयलाई हामीले विशेष प्राथमिकताका साथमा चाहिँ उठाएका छौँ कि उहाँहरू हामी अहिले चाहिँ नेपाल इन्डियाको सबैभन्दा ठुलो ट्रेडिङको रूपमा हामी छौँ, तर हाम्रा वस्तुहरू सिमेन्ट, फुटवेयर जस्ता पाता लगायतका के के कृषिजन्य काठ, यो काष्ठ जस्ता थोरै जान्छन्, त्यो पनि छिमेकी मुलुकको छेउछेउमा मात्रै पुग्छ। त्यसमा उहाँहरूले चाहिँ जुन अहिले चाहिँ कडाइ गरेको छ यो नेपालका लागि मात्रै होइन, अरूका लागि पनि हो। र यसमा चाहिँ हामीले विषयलाई गम्भीरतापूर्वक उठाएको छौँ। उहाँहरूले चाहिँ सकारात्मक रूपबाट हाम्रो प्रस्तावलाई स्वीकार्नु भएको छ। त्यसमा पनि अहिलेसम्म रहेको त्यो हडल्सलाई पनि उहाँहरूले चाहिँ हटाउने कुराको कमिट गर्नुभएको छ, त्यो सहमति जनाउनु भएको छ। मलाई लाग्छ कि अहिले पनि BIS देखिएका समस्याहरूलाई हामी फेरि पनि मन्त्रालयले थप आवश्यक यसमा चाहिँ गृह कार्य गरेर यसलाई समाधान गर्छौँ भन्ने कुरा पनि म सम्मानित समितिमा यो कुरा राख्न चाहन्छु।
नेपाल निर्माण व्यवसायी महासङ्घ तथा अन्य संस्थाहरूले अस्वाभाविक रूपमा सिमेन्टको बजार मूल्य बढाएको तथा यसबाट निर्माण कार्य समेत प्रभावित भएको भनी समितिमा लिखित गुनासो प्राप्त भएको र सो सम्बन्धी कार्यसूचीमाथि समितिको आजको बैठकमा छलफल भई देहाय बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। माग र आपूर्ति तथा प्रतिस्पर्धात्मक बजार वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्राथमिक आधारभूत पक्ष भए पनि उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक प्रमुख निर्माणजन्य सामग्री सिमेन्टको मूल्यवृद्धिले सार्वजनिक भौतिक पूर्वाधार निर्माणको लागत समेत बढ्न जाने देखिन्छ। सिमेन्ट निर्यात गरिएको मुलुकमा भन्दा आन्तरिक उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्थालाई स्वार्थ प्रेरित छैन भन्न मिल्दैन। खुल्ला बजार प्रतिस्पर्धा भए तापनि उपभोक्ताहरू सङ्गठित भई चाहिँ समझदारीमा नै गरिने र गर्न सकिने मूल्यवृद्धि चुनौतीपूर्ण एवं उत्पादक र चुनौतीपूर्ण एवं गैर जिम्मेवारीपूर्ण हुने भएकोले सम्बन्धित मन्त्रालयको हस्तक्षेप जरुरी देखिन्छ। मूल्यवृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ। पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ। उद्योगहरू खास गरी सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी सूचना आएकोले सो सम्बन्धमा के भएको हो चाहिँ सम्बन्धित ऊर्जा मन्त्रालयसँग जानकारी माग गर्ने भन्ने